28औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा राजधानीमा एक विशेष कार्यक्रम सम्पन्न भएको छ। अपाङ्गता भएका व्यक्ति र क्षेत्रको सहयोग, संरक्षण र उत्थान गर्नका लागि स्थापित संस्था अपाङ्गता संरक्षण नेपालको आयोजनामा सो कार्यक्रम सम्पन्न भएको हो। दिगो विकासको लक्ष्य अपाङ्गता मैत्री भविष्य भन्ने मुख्य नाराका साथ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइएको हो। राजधानी स्थित राष्ट्रिय महिला आयोगको सभाहलमा सम्पन्न उक्त कार्यक्रमको सभापतित्व अपाङ्गता संरक्षण नेपालका अध्यक्ष विरोध खतिवड़ाले गर्नुभएको थियो भने कार्यक्रमका प्रमुख अतिथिको रूपमा चाइना एयरको नेपाल स्थित कार्यालयका जनरल म्यानेजर स्या होए उपस्थित हुनुहुन्थ्यो। साथै सामुदायिक सूचना नेटवर्क CIN का प्रमुख दीपक आचार्य, अपाङ्गता संरक्षण नेपालका सचिव कृष्ण दाहाल लगायत चाइना एयरका प्रतिनिधिहरू, मिडियाकर्मी, विभिन्न संस्था तथा निकायका व्यक्तिहरू साथसाथै उल्लेख्य रूपमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा आफ्ना भनाइ राख्नुहुँदै सभापति खतिवड़ाले छोटो समयमा नै अपाङ्गता संरक्षण विभागले निकै सक्रिय भएर अपाङ्गताको क्षेत्रमा धेरै काम गरिरहेको उल्लेख गर्नुभयो। साथै उहाँले राज्यले गर्न सक्ने सहयोग गरिदिए अपाङ्गता भएकाहरूको संरक्षणमा निकै ठूलो टेवा पुग्ने पनि बताउनुभयो।
म पनि धेरै ठाउँमा ठोकिएको छु यो विषयमा। अहिलेसम्म आफ्नो पर्मानेन्ट जागिर छैन र आफ्नो दैनिकी पनि चलाइरहेको छु। कठिनाइ छ, सबैको यही नै छ। त्यसले गर्दाखेरि हामी हाम्रो लागि नै कोसिस गर्दै गर्दाखेरि पनि हामीले हाम्रै लागि यी कामहरू गर्न जानु परिरहेको छ। यो काम खास हामीहरूले नगरेर हाम्रो राज्यले, हाम्रो कुनै पनि निकायले गर्नुपर्ने हो। आज हामी केन पाउनलाई या स्लेट स्टाइलस पाउनलाई या व्हिलचेयर पाउनलाई हामीले यत्रो धामा गरिरहनु पर्दैन, यत्रो चाहिँ दुःख कष्ट देऊ न देऊ भनेर हामीले मागिरहनु नपर्ने बेलामा तर हामी आज मागिरहेका छौँ। हाम्रा अधिकार मागिरहनु पर्ने स्थिति छ। राज्यले एउटा कम्तीमा अधिकार, अपाङ्गता भएको व्यक्तिहरूको अधिकार यतिसम्म चाहिँ हो है भन्ने कुरा पनि छैन। पढ्न गयो पढाइमै समस्या, बाहिर गयो बाहिरै समस्या। त्यसले गर्दाखेरि धेरै नै समस्या छ। यो 28औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा मनाउँदै गर्दाखेरि हामीहरूले खासै नेपाल सरकार के अरे नेपाल राज्यले दिएको अधिकारलाई सदुपयोग गरेर हाम्रो अधिकार हामी आफैले प्राप्त गर्न सकिरहेका छैनौँ, दुःख कष्ट गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी फेरि पाउँदै पाउँदैन भनेर निराश पनि हुनु हुँदैन, खोजिरहन पनि पर्छ। जबसम्म पाउँदैन तबसम्म खोजेको खोजे, एउटा बच्चाले भोक लाग्यो भने रोएको जस्तै गरी हामीले पनि कराउनै पर्छ, नकराएसम्म हामीले पाउन सक्दैनौँ। लगायतका अन्य हाम्रा एनजिओको बारेमा हाम्रो फेसबुक पेज पनि छ, अकाउन्ट पनि छ, टेलिफोन नम्बर पनि छ। जानकारी चाहियो भनेदेखि हामी अरू पनि दिनेछौँ र हामी स्वास्थ्य, शिक्षा, रोजगार आदि सबै कामहरूमा हामी काम गर्ने कुरा गर्दछौँ।
यस्तै कार्यक्रममा अतिथि CIN का प्रमुख दीपक आचार्यले परिस्थिति अनुसार आफूलाई खुसी र सक्रिय राख्नुपर्ने बताउनुभयो। साथै मिडियाको तर्फबाट गर्न सक्ने सहयोग सदैव गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो।
मन चाहिँ सबैभन्दा ठुलो कुरा हो। आँखा नभएर केही पनि भएन, आँखा नदेखेर केही पनि भएन। मन चाहिँ सबैभन्दा ठुलो कुरा हो, होइन? हो, मनले चाहिँ संसार देख्न सक्छ। मनले देखेको संसार, तपाईँले देखेको संसार मैले देख्न सक्दिनँ। मेरो आँखा भए पनि तपाईँले देखेको संसार मैले देख्न सक्दिनँ। हो, त्यस्तै गरी अब हामी हात नभएको मान्छेले खुट्टाले पनि टिका लाउनुपर्छ, खुट्टाले पनि किताब चलाउन। हामीलाई के सिकाएको थियो भने खुट्टा हात हुँदा हुँदै खुट्टाले चाहिँ किताब छुनु हुँदैन, होइन, टिका लगाउनु हुँदैन भन्ने थियो नि। अब यदि हाम्रो दुइटै हात छैन भने त खुट्टाले पनि टिका लाउनु पर्यो, होइन? परिस्थितिले जहाँ पुऱ्याउँछ हामी त्यो परिस्थितिमा रमाउन सक्नुपर्छ र त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ। त्यस्तै कुराहरू चाहिँ हामीले चाहिँ रेडियो कार्यक्रमहरू मार्फत प्रस्तुत गरिरहेका छौँ। यो दिवस मनाइरहने सन्दर्भमा पनि लामो समयदेखि यो क्षेत्रमा लेख्ने र बोल्ने काम गरेको हुनाले मैले देखेको अब्जर्भेसन के हो भने हामी पीडितहरूको लागि, हामी जो यो सेवा जसका लागि सेवा आउँछ त्यो सेवा पाउनेहरूको लागि नसोधिकन सेवाहरू आउँछन्। जसका लागि यो दिवस मनाउने हो उहाँहरूसँग नसोधिकन दिवस मनाइन्छ। जसको लागि यो कार्यक्रमहरू गर्नुपर्ने हो उहाँहरूसँग सल्लाह नै नगरिकन कार्यक्रम मनाइन्छ। हो, यो चाहिँ हाम्रो गलत प्रवृत्ति। हाम्रो राष्ट्रिय योजना आयोगमा योजनाहरू बनाउनेदेखि लिएर तल्लो तहमा अहिले स्थानीय तहसम्म पनि हामीलाई नसोधिकन, हामीलाई सहभागी नबनाइकन त्यस्ता योजनाहरू बनिरहेका छन्, त्यस्ता कार्यक्रमहरू बनिरहेका छन्। त्यसैले हामी चाहिँ त्यस्ता कार्यक्रमप्रति अनभिज्ञ हुन्छौँ। हामी सेवाग्राहीको लागि, जसको लागि, जसले आँखा देख्नुहुन्न, जसले हिँड्न सक्नुहुन्न, व्हिलचेयरको प्रयोग गर्नुपर्छ, हैन, जसले चाहिँ धेरै मिहिनेत गरेर उत्पादन गर्नुभएको छ, आफूसँग जे क्षमता छ त्यो क्षमता अनुसारको उत्पादन गरेको त्यसले बजार पाउँदैन। हो, यो समस्या चाहिँ काम गर्दा गर्दै पनि स्पेस नपाउने, ठाउँ नपाउने र विभेद भोग्नुपर्ने।
कार्यक्रममा विभिन्न मनोरञ्जनात्मक सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको थियो।
फेवातालमा साइली डुङ्गा सालाला मनको बत्ती साइली बालिदेऊ झलल सेतु नदी साइली।
उक्त समारोहमा प्रमुख अतिथि स्या होएले आफू यस कार्यक्रममा सहभागी हुन पाउँदा निकै हर्षित भएको बताउनुभयो।
It has always been traditional virtue of the Chinese nation to be kind of others.
सम्पूर्णप्रति एउटा सहयोगी सद्भावना राख्ने चाहिँ हाम्रो चिनिया परम्पराको एउटा महत्त्वपूर्ण अङ्ग नै रहेको छ।
The kind of love, not charity, is model is a kind of blood. Love can ignite the hope of life.
अनुदानभन्दा पनि प्रेममा आधारित रह्यो भने यस प्रेमले जीवनमा आशाको दियोलाई जलाउन सक्दछ।
Love can gather the strength of the heart. Love, like the palace windows of shine, gives warmth.
प्रेमले हामीभित्र एक किसिमको न्यानोपन र जसरी हाम्रो युथको सूर्योदय, नेपालको सूर्योदय छ, त्यसै गरी हामीलाई पनि एक खालको न्यानोपन र आत्मीयता प्रदान गर्न सक्दछ।
Try to give them a smile and a greeting.
उहाँहरूलाई तपाईँको सुन्दर मुस्कान र सुन्दर अभिवादन गर्ने कोसिस गर्नुहोला।
As long as you light up the deep night in their hearts.
उहाँहरूको हृदयमा तपाईँहरूले जबसम्म आशाको दियो, प्रेमको दियो बाल्न सक्नुहुनेछ।
सोही कार्यक्रमका बीच दृष्टिविहीनहरूलाई सहयोग स्वरूप सेतो छडी र अध्ययन सहजताका लागि स्लेट प्रदान गरिएको थियो।
अपाङ्गताको क्षेत्रमा विद्यमान समस्याहरू निकै नै ज्यादै छन् र फराकिला छन्। अझ यसो भनौँ, सम्पूर्ण क्षेत्रमा जटिलता र चुनौतीहरू छन्। कागजी हिसाबले भन्ने हो भने त हामी धेरै हिसाबमा अगाडि छौँ। संयुक्त राष्ट्रसङ्घीय महासन्धि UNCRPD अनुमोदन गर्ने पनि हामी सुरुवाती राष्ट्रहरूमध्ये पर्दछौँ। त्यसै गरी हामीसँग विभिन्न ऐन कानुन र संवैधानिक व्यवस्था समेत छ जसले अपाङ्गताको अधिकार र उनीहरूको सुविधाको लागि प्रत्याभूति, उनीहरूको सुविधाको लागि प्रतिबद्धता गरेको छ। तर प्रतिबद्धताका बावजुद पनि प्रत्याभूतिमा अझै हामी चुकेका छौँ। यसर्थ यस संस्थाको माध्यमबाट हामी त्यसमै विभिन्न, जसरी भनिन्छ थोपा थोपा मिलेर समुद्र बन्छ, त्यस्तै एउटा बलियो थोपा हामी बन्न चाहन्छौँ। लामो समयसम्म हामी एउटा यस्तो जीवन्त हिसाबले काम गर्न चाहन्छौँ, भनौँ एउटा अटुट धारा बन्न चाहन्छौँ, जसका माध्यमबाट जो पनि व्यक्ति हामीसँग हुनुहुन्छ अथवा भनौँ हाम्रो माध्यमबाट उहाँहरू सेवा सुविधा लिनुहुन्छ। हामी समग्र हिसाबले सबै ठाउँसँग त पुग्न नसकौँला, तर हामी यस कार्यलाई फैलाउँदै आज हामीले यहाँ यस अपाङ्ग दिवसको अवसरमा सेतो छडी तथा दृष्टिविहीन व्यक्तिहरूका लागि लेखपढमा आवश्यक पर्ने स्लेट र हिँडडुल गर्दा आवश्यक पर्ने अनिवार्य उनीहरूको आँखा नै भन्दा हुन्छ सेतो छडी वितरण गर्ने कार्यक्रम गऱ्यौँ। र यो कार्यक्रमलाई यहाँ मात्र नभइकन हामी विभिन्न सातवटै प्रदेशमा गर्ने निर्णय अथवा घोषणा पनि गरेका छौँ र यो संस्थालाई एउटा भ्याली ओरिएन्टेड, एउटा अर्बन ओरिएन्टेड मात्र नभई रिमोट प्लेसेसमा पुर्याउने पनि कोसिस गरेका छौँ। र अर्को हाम्रो विशेष कार्यक्षेत्र भनेको ई लाइब्रेरी, दृष्टिविहीन अपाङ्गता साथसाथै जो अन्य अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ जसलाई अफोर्ड गर्न समस्या छ अथवा पढ्न एक्सेसिबिलिटीको समस्या छ, प्रिन्ट डिसेबिलिटी युजर्सहरूलाई हामी ई लाइब्रेरीको व्यवस्थाको लागि पनि हामी प्रयासरत छौँ। त्यसै गरी विभिन्न क्षेत्रमा हामीले काम गरेका छौँ। अहिले विद्यमान समस्या भनेको बहुक्षेत्रीय हो, मैले जसरी अघि भने। त्यसैले यस क्षेत्रमा राज्यलाई खबरदारी गर्दै, अनुरोध गर्दै, आग्रह गर्दै, माग गर्दै र उहाँहरूसँग समन्वय गर्दै विभिन्न सङ्घ संस्था एवं दातृ निकायसँग समन्वय गर्दै यस संस्थालाई एक अपाङ्गताको क्षेत्रमा सक्रिय रूपमा क्रियाशील हुने अटुट धाराको रूपमा विकसित गर्न हामी प्रतिबद्ध र प्रयासरत छौँ भन्ने जानकारी गराउन चाहन्छु यहाँहरू समग्र समक्ष।
आज हामी अपाङ्ग दिवस मनाइरहेका छौँ होइन, जुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलसँग कनेक्ट गरेर आज हाम्रो थिम रहेको छ। स्पेसली मलाई चाहिँ के लाग्छ भने यो पालि एसडिजी अथवा भनौँ न एसडिजीको जुन यो प्रिन्सिपल छ, लिभिङ नो वान बिहाइन्ड, कसैलाई पनि पछाडि नपार्ने भन्ने एउटा प्रिन्सिपल छ होइन। त्यस प्रिन्सिपललाई नै आधार मानेर चाहिँ केही गोल्सहरू छन् कि, जस्तै गोल 4मा क्वालिटी एजुकेसन अनि रिड्युस इनइक्वालिटी अनि जस्तै सस्टेनेबल सिटी एन्ड कम्युनिटी, यी यस्ता गोलले चाहिँ इन्डिरेक्टली अपाङ्गता भएका व्यक्तिहरूको हुन्छ नि अधिकारलाई पनि छोएको छ कि भित्रबाट होइन। सो अब इम्प्लिमेन्टेसन अथवा एक्सपेक्टेसन्सको कुरा गर्दा चाहिँ मलाई के लाग्छ भने हामीले चाहिँ केही पनि पोलिसी बनाउने बेलामा चाहिँ ग्रासरुट लेभलबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ कि। सपोज होइन, अहिले हाम्रो कन्ट्रीमा चाहिँ यो एकदमै ठुलो प्रब्लम के छ भने इन्फ्रास्ट्रक्चरको प्रब्लम छ कि, बेरियर छ जुन हामीलाई बाटोमा हिन्डुल गर्न चाहिँ निकै नै गाह्रो हुन्छ, काठमाडौँमा मात्रै नभएर अन्य ठाउँमा पनि। बट स्टिल गभर्मेन्टले केही गरेको छ, जस्तै भिजुअल इम्पेयरको लागि भनेर टेक्टाइल बनाएको छ होइन, तर बिचबिचमा चाहिँ पिलर्सहरू राखिदिएको छ कि। यो भनेको चाहिँ के हो भने अब गोल मिट गर्नको लागि we are doing something भनेर गभर्मेन्टले देखाउन चाहिँ खोजेको छ, सस्टेनेबल सिटी हामीले बनाइरहेका छौँ भनेर चाहिँ देखाउन चाहिँ खोजेको छ होइन। तर कुनै पनि पोलिसी बनाउँदाखेरि चाहिँ जुन सम्बन्धित निकाय छ नि, जस्तै अपाङ्गता भएका व्यक्तिहरूसँग सल्लाह नगरेर उहाँहरूसँग काम गर्ने सङ्घ संस्थाहरूसँग चाहिँ कोलाबरेट नगरेर गऱ्यो भने चाहिँ सक्सेसफुल हुँदैन जस्तो लाग्छ कि मलाई कुनै पनि कामहरू होइन। जस्तै अब टेक्टाइलको कुरा गर्छु है, एकचोटि टेक्टाइल बनाइरहेको छ तर बिचमा पिल्लर छ कि, सो अब हामी हिँड्दाखेरि त ठोकिरहेको हुन्छ नि त, देख्नको लागि त wow this is the city is trying to be sustainable भन्ने त छ होइन। सो मलाई चाहिँ के लाग्छ भने कुनै पनि प्रोग्रामहरू डिजाइन गर्नको लागि अथवा पोलिसीहरू बन्नको लागि चाहिँ ग्रासरुट लेभलबाट नै बटम अप्रोचबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ I think अब सस्टेनेबल गोलको जुन एउटा टार्गेट हो, लिभिङ नो वान बिहाइन्ड अथवा ट्रान्सफर्मिङ our world भन्ने जुन एउटा एजेन्डा छ नि, यो चाहिँ फुलफिल हुन्छ जस्तो लाग्छ मलाई। सो अहिले चाहिँ मेरो यो एक्सपेक्टेसन्स भन्दा पनि जुन बनिरहेका कुराहरू, बनिरहेका पोलिसीहरूलाई नै एकचोटि फेरि रिभिजिट गर्ने हो कि जस्तो मलाई लाग्छ।
यस्तै चिनिया प्रतिनिधिको तर्फबाट कम्प्युटरहरू पनि सहयोग गरिएको थियो।